Welcome back to my YouTube channel. आज पनि हामी मुकबाङ भिडियो लिएर आएको छौँ। अन्त आज चाहिँ छ चिकनमा चाहिँ हामीले ग्रेभी हालेको छौँ। त्यहाँदेखि आलु र मेथीको साग बनाएको छु, त्यहाँदेखि पापड छ, त्यहाँदेखि डल्ले खोर्सानी। I hope तपाईँहरूले है हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले इन्जोय गर्नुहुन्छ होला भनेर। अन्त जति सक्दो तपाईँहरूले चाहिँ हाम्रो भिडियोलाई चाहिँ है लाइक गरिदिनुहोस्। अब जतिजनाले सब्सक्राइब गरिदिनु भएको छैन गरिदिनुहोस्। अन्त यही छ, खाएकै भिडियो मात्रै छ है। अब हामी चाहिँ मुकबाङ मात्रै गर्दैछ अहिले चाहिँ। ल अब हामी चाहिँ स्टार्ट गर्छौँ।
तपाईँ हँसाङ हँसाङ।
यता चाहिँ लाटी हो। के भयो? भोकले हो कि केले हो?
मैले हाँस्नु पऱ्यो त्यो बेला हँसाएँ अलिकति भए पनि।
खाउँ है।
कोही कोही बेला याद छ, क्लासमा हुँदै गर्दाखेरि सिरियस कुरा गर्दै गरेको सरले अचानक हाँस उठ्छ नि। कहिले हाँस।
हाम्रो खानै देखेन जस्तो लाग्यो म त, भिडियोमा पनि देख्दैछ।
के नदेख्नु। पर्छ ढुट्टा। यो के को साग हो? रायो साग हो?
होइन, मेथीको। प्याज। यो त बोल।
दामी भएछ यो।
अन्त बोल्दैन त, खाएको खाएको छ त।
भिडियो बनाउनु चाहिँ एक गाँस खाइसकेर मात्रै भिडियो हुन्छ है। यतिको मिठो हुन्छ नि? यतिको पापा मिठो हुन्छ नि?
पोलेको, यो तेलमा फ्राई गरेको होइन कि, मतलब यो उयसमै पोलेको नि त, आगोमा मात्रै। खुट्टा हालेको छु नि मैले।
त्यो चाहिँ मलाई यत्रो त्यो सुँगुरको मासु चाहिँ क्या यत्रो त पाएको छ नि। यस्तो खानु मन मजाले।
अब सुँगुरको मासु पाउनु छोड्यो है यहाँबाट, नभए त मासु लिएर बनाएर खानुहुन्छ नि।
सुँगुर त सक्यो होला। सुँगुर त सक्यो होला।
सकेको छैन होला। डिस्टर्ब भयो हड्डी भएको चाहिँ। अहिले त है खाँदा खाँदै खाना पनि सेलिन्छ हौ।
त्यस्तो।
यसो भइहाल्यो।
खुट्टाहरू नखाऊ होला ल।
उयसमा टेबलमा चुन्छ अलिक। खाऊ न खुट्टा।
त यस्तो रहेछ, पापर सापर मुसमास पारेर। अस्ति म यहाँबाट खाना खाएर गएको थिएँ नि, अब घर पुग्नु अगाडि आएको थिएँ म। 8 बजीसम्म त खाना खाएको होला।